विमानस्थल भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखराको क्षेत्रीय विमानस्थल, यो दुईवटा सञ्चालन पूर्ण क्षमतामा हुन सक्ने हो भने यसबाट पर्यटनमा त ठुलो उभार आउने नै भयो, अर्थतन्त्रमा पनि ठुलो सकारात्मक प्रभाव पर्छ भन्ने अपेक्षा गरिएको थियो।
हजुर।
अहिले भोलि कतार उड्दैछ भैरवाबाट, 5वटा एयरलाइन्सहरू आउने भए, तर पोखरा हेरेको हेरै बसेको छ।
अब यसमा के छ भन्नुहुन्छ भने पाँचवटा आए भनेर भैरवाकै निम्ति पनि म चाहिँ सन्तुष्ट छैन, किनभने ती पाँचवटा आएकालाई 10 कसरी बनाउने र त्यसलाई दिगो कसरी बनाउने त्यो चिन्ता बढी लागिरहेको छ यतिखेर मलाई। अनि ठिक त्यसरी नै म अस्ति मात्रै पोखराबाट आएको। पोखरामा उहाँहरूको गुनासो के थियो भने भैरवातिर मात्रै राज्य फोकस भयो कि हामीतिर भएन कि भन्ने उहाँहरूको गुनासो थियो। मैले भने त्यो होइन, किन होइन भनेदेखि हामीले क्याबिनेटबाटै दुईटा एयरपोर्टहरूमा यो हवाई सञ्चालकहरूलाई पनि सहुलियत हुने गरी एउटा कार्ययोजना हामीले प्रस्तुत गऱ्यौँ। क्याबिनेटले नै, मन्त्री परिषदले नै त्यो पास गर्यो। विभिन्न सहुलियत, इन्धनको चाहिँ मूल्यदेखि लिएर अरू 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 ट्याक्सको विभिन्न सहुलियतहरू हामीले दियौँ।
ट्याक्स कटौती गर्नुभयो,
दोस्रो चाहिँ अहिले भैरवामा गएका एयरलाइन्सहरूले आगामी दिनमा त्यसलाई निरन्तरता कसरी दिने हुन्, निरन्तरता कसरी दिनुपर्छ र अरू एयरलाइन्सहरू पनि कसरी थपिनुपर्छ भन्नेमा हामीले ध्यान पुर्याउन सक्यौँ भने काठमाडौँको चाप पनि डाइभर्ट हुन्छ। फेरि कस्तो अनुकूलता छ भन्नुहुन्छ भने काठमाडौँ पशुपतिनाथको छेउमा काठमाडौँ छ, लुम्बिनीको छेउमा चाहिँ भैरवा विमानस्थल छ, पोखराका लागि मुक्तिनाथ धेरै टाढा छैन।
टाढा छैन।
यो हिसाबले चाहिँ संस्कृति, पर्यटन र नागरिक उड्डयन यो हाम्रो मन्त्रालयको नाम अनुसारकै यसलाई जोडेर लैजाने विषयमा चाहिँ फोकस भएर विशेष गरी अब भैरवामा जान थालेका एयरलाइन्सहरूलाई त्यहाँ कसरी निरन्तरता दिने भन्नेमा चाहिँ मन्त्रालयको हिसाबले र म मन्त्रीको हिसाबले बढी लागियो भनेदेखि अनि पोखरा पनि चल्छ, पोखरा र भैरवा पनि चल्छ।
ठिक छ है मन्त्रीज्यू, यति कुरा तपाईँले सुनाउनु भएको कुरा चाहिँ भावनात्मक कुरा भयो।
हजुर।
अब मलाई रणनीति बताइदिनुहोस्। पोखराको विमानस्थलमा उडान कहिले हुन्छ अन्तर्राष्ट्रिय, भैरवा विमानस्थलमा 5वटाबाट 10, 10बाट 15 कहिले हुन्छ, कसरी हुन्छ, कसरी यो प्रक्रिया, नीति, रणनीति बताइदिनुहोस्।
अब यो ठ्याक्कै चमत्कार हुन्छ त म भन्दिनँ, यो बिस्तारै चाहिँ जसरी चाहिँ अस्तिसम्म हामीलाई 15 दिन पहिले भैरवामा यसरी विमानहरू जालान्, फ्लाइटहरू होलान् भन्ने हामीले कल्पना थिएन नि। सुरुवात भयो। यो सुरुवातलाई थिएन, किनभने हामी चाहिँ निराश थियौँ, हामी सबै निराश थियौँ।
सरकारलाई त्यति कल्पना पनि छैन,
कसरी किन कार्ययोजना कार्यान्वयन लागू गरेको, कार्ययोजना चाहिँ पारित गरेको धेरै समय भइसक्दा पनि खासै चाहिँ आकर्षण देखिएको थिएन।
गर्नै सकेका होइन।
म आफै पनि निराश थिएँ। तर अहिले जुन खालको चाहिँ एउटा आशा सञ्चार भएको छ, यसलाई अब हामीले फुलाउने फलाउने हो। हामी भैरवामा जान्छौँ, भैरवाका व्यवसायीहरूसँग भेटघाट गर्छौँ, त्यहाँका होटल व्यवसायीदेखि लिएर अब ट्रेकिङ लगायत अन्य पर्यटन व्यवसायीहरू भेटघाट गर्छौँ। फ्लाइटहरू त यहाँ आउन थाले, एयरलाइन्सहरू त आउन थाले। तपाईँहरूले के चाहिँ त्यसका लागि सहजता दिनुहुन्छ, के अनुकूलता दिनुहुन्छ, के वातावरण बनाउनुहुन्छ, हामी त्यो पनि आग्रह गर्छौँ। अनि राज्यले घोषणा गरेका चाहिँ हाम्रा कार्ययोजनाहरू छन्, कार्ययोजनामध्ये के के काम भयो, श्रम कार्यालय त्यहाँ स्थापना भयो कि भएन, त्यसै गरी भिसा सेन्टर त्यहाँ स्थापना गर्न के कठिनाइ छ, क्वारेन्टाइन स्थापना गर्न कृषि मन्त्रालयले कसरी पहल कदमी गरिरहेको छ, स्वास्थ्य मन्त्रालय अथवा श्रम मन्त्रालयसँग सम्बन्धित स्वास्थ्य परीक्षण त्यहाँ सम्भव छ कि छैन, श्रमिकहरूलाई त्यहाँबाट काठमाडौँ नआइकनै हामीले त्यहाँबाट उडाउन सक्ने, त्यहाँ उतार्न सक्ने चाहिँ विकल्पमा कुनै जटिलता समस्या छन् कि, यो फोकस भएर हामी हेर्छौँ। भैरवा अहिले चाहिँ तत्काल हेर्न मिल्ने गरी फ्लाइटहरू भइसकेको हुनाले अब यही कुरालाई हामी के गर्छौँ भनेदेखि पोखरामा पनि अभ्यास गर्छौँ। मैले देख्दा चाहिँ कस्तो लाग्छ भने बढी श्रमिकहरू चाहिँ भैरवाबाट चाहिँ उड्ने र उत्रिने त्यो सम्भावना बढी देखिन्छ, बढी पर्यटकहरू पोखराबाट उड्ने र उत्रिने त्यो सम्भावना देखिन्छ, बढी डिप्लोमेटहरू हाई प्रोफाइल मानिसहरू चाहिँ काठमाडौँमा उड्ने र उत्रिने त्यो सम्भावना देखिन्छ। यो सम्भावनाहरूकोलाई खोतल्दै हामीले त्यतैपट्टि फोकस भएर चाहिँ काम गर्छौँ। हाम्रो कार्ययोजना जे बनेको छ त्यो कार्ययोजनालाई कार्यान्वयन गर्ने दिशामा काम गर्छौँ सूत्रबद्ध हिसाबले।
त्यही त, यो कार्ययोजनाहरू त विमानस्थल निर्माण भइरहेकै बेलामा बन्दै थियो होला।
1 2 3। हजुर हजुर।
तपाईँ कतिौँ मन्त्री हुनुहुन्छ?
थिएन, यो बन्दै थिएन, विमानस्थल बनेको मात्रै हो त्यो बेला। विमानस्थल बनेपछि मानिसहरू आउँछन् भन्ने परिकल्पनामा विमानस्थलहरू बने। त्यसपछि 2-3 वर्ष यता चाहिँ ती विमानस्थल एक प्रकारले अन्तर्राष्ट्रिय उडानका हिसाबले सुनसान भए, डोमेस्टिक उडान फेरि चाहिँ पर्याप्त छ। जस्तो पोखराले
यो तपाईँका कुराबाट मैले के बुझेँ भने हाम्रा विमानस्थलहरू, विमानस्थल मात्र होइन, ठुला ठुला प्रोजेक्टहरू कुनै राजनैतिक नेताको, कुनै राजनैतिक समूहको, कुनै व्यावसायिक समूहको आफ्नो लहरमा, इच्छामा, चाहनामा, रहरमा बन्दा रहेछन्।
हजुर
त्यसलाई कसरी लामो समयसम्म प्रफिटेबल हिसाबले चलाउने भन्ने कार्ययोजना नहुने रहेछ।
होइन, त्यो पनि म भन्दिनँ। पर्यटकीय राजधानीका रूपमा प्रस्तावित गरिएको पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल बन्ने कुरा त्यो आजका दिनमा चाहिँ नचलिरहेको लाग्ला हामीलाई, तर कुनै दिन त्यो गुल्जार बन्न सक्छ भन्ने कुराको आशा हामीले किन नपाल्ने?
त्यो त शब्दमा भयो हो। आजका दिनबाट तपाईँले कार्ययोजना बनाउनु भयो, नीति बनाउनु भयो र सञ्चालनका लागि भरमग्दुर प्रयत्न गर्नुभयो भने होला, नकारात्मक हुन खोजिएको होइन, निराशावादी हुन खोजिएको होइन, तर आजसम्म कार्ययोजना त्यो बन्दै गर्दाखेरि कार्ययोजना थिएन भनेर त तपाईँले आफैले भन्नुभयो नि।
लुम्बिनी होइन, परिकल्पना त नराम्रो होइन नि,
परिकल्पना त सबैले गर्छन्, कार्ययोजना चाहिन्छ नि, रोड म्याप चाहिन्छ नि मन्त्रीज्यू।
होइन। यसो परिकल्पनापछि कार्ययोजनातिर जाने हो, कार्यक्रमतिर जाने हो। अब लुम्बिनीमा
ऋणमा परिकल्पना, सपना देख्ने,
होइन, ऋणलाई
विदेशी ऋण लिएर सपना देख्ने, रमाइलो मान्ने
यस्तो छ होइन, ऋण त कुनै पनि व्यक्तिले कुनै पेसा व्यवसाय सुरु गर्नु पर्यो भने ऋण लिनुपर्छ। कुनै पनि देशले एग्रेसिभली म विकास गर्छु भन्ने हो भने ऋण लिनुपर्छ। तर त्यो ऋण कसरी चुक्ता गर्ने र त्यसबाट चाहिँ मुनाफा कसरी कमाउने, त्यसबाट उत्पादकत्व कसरी लिने भन्नेमा चाहिँ चिन्तन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हो। सकारात्मक हुनु एकदमै राम्रो कुरा भयो, तर अहिले पनि त प्रधानमन्त्रीको चीन भ्रमणको छेकोमा छौँ, तयारी चलिराखेको छ। अहिले अर्थ मन्त्रालयले तयारी गरेको सुनिन्छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि जुन ऋण लियो त्यसलाई अनुदानमा परिणत गरिदेऊ भनेर प्रस्ताव गर्ने भनेर तयारी भएको सुनिन्छ, होइन र मन्त्रीज्यू? के भइराखेको छ त्यो चाहिँ जानकारी गराइदिनुहोस् त।
मलाई यो बारेमा डिटेलमा जानकारी छैन। यो विषय उठेको छ किनकि चीन अब अर्थतन्त्रको दृष्टिकोणले, आर्थिक दृष्टिकोणले अलि ठुलो आकारको देश बनिसक्यो, हाम्रो सन्निकट छिमेकी पनि हो। उसैको चाहिँ ऋणमा हामीले यो बनाएका छौँ। उसले उदारतापूर्वक चाहिँ त्यसलाई अनुदानमा परिणत गरिदियो भने त समस्या समाधानै भयो भन्ने यो चाहिँ छलफल बाहिर बाहिर चलेको मैले सुनेको छु। आधिकारिक रूपमा अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालयले यो होमवर्क गरेका छन् कि छैनन् यो बारे मलाई जानकारी छैन।
त्यसका बारेमा मन्त्री परिषदमा पनि छलफल भएको छैन।
छलफल केही पनि भएको छैन हजुर। यो बाहिर चाहिँ चर्चा सुनेको हो मैले।